टेलिभिजनको प्रस्तुति नेपाली कमेडी सोमा तपाईँलाई स्वागत छ। यहाँ हुनेछ व्यङ्ग्य र झटारोको तड्का, जसले धेरैलाई दिनेछ झट्का। हाम्रो फुड पार्टनर फुडगन्ज र हाम्रो वार्डरोब पार्टनर हो श्री राज टेलर्स बागबजार। नेपाली कमेडी सोको आजको श्रृङ्खलामा हाम्रा सम्पूर्ण कमेडियनहरूले आफ्नो पीडा सेयर गर्नुहुनेछ। तर त्योभन्दा पहिला चाहिँ मलाई आफ्नै पीडा सेयर गर्नु मन लाग्यो। म जहिले राम्री भएर आएर आउँछु, ड्रेस पनि त्यस्तै लगाएर आउँछु, लुक लाइक पुतली बटरफ्लाई। तर यहाँ क्यामेरामा भएको क्यामराम्यान दाइले चाहिँ जहिले मलाई झुसिल किरा जस्तै देखाउनुहुन्छ। यो देख्दाखेरि मैले आजकल सोचिरहेको छु कि मेरो कुन चाहिँ दुश्मनले हायर गरे हो तपाईँलाई भनेर। नेपाली कमेडी सोमा हामी लाग्छौँ पहिलो प्रस्तुतितर्फ र पहिलो प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ मिस्टर ब्युटी अर्थात् कमेडियन सुन्दर खनाल।
निकै ठुलो आश गरेर नेपाली कमेडी सो सुरु गरियो। धेरै मान्छेहरूले कमेन्ट गर्नुभयो, गरिबीको रेखा मुनिबाट माथि उठ्नै नसकेको सो। मैले पनि चित्त बुझाएँ, देश गरिब छ, जनता गरिब छ, हामी मात्र धनी हुनलाई नेता हो र। धेरै साथीहरूले कमेन्टमा भन्नुभएको रहेछ, गोरु किनिदिएको छु हलो जोत्न जाओ। दुःखको कुरा, अस्ति घरमा ऋण तिर्न नसकेर बुवाले गोरु बेच्नुभयो। साथीहरू प्लिज मेरो लागि गोरु पनि किनिदिनु होला। एउटा भने खुसीको कुरा, राज्यले गरिबलाई नहेरे पनि तपाईँहरूले चाहिँ गरिबलाई हेरिदिनु भयो, धन्यवाद। यस्तै माया निरन्तर गरिदिनु होला, गरिबों का दुआ लगेगा। गरिब हुनु कसैको पनि रहर होइन, तर मान्छेहरूले किन यति धेरै नेगेटिभ हेर्छन् गरिबहरूलाई? बरु बलात्कारीले इज्जत पाउँछ तर गरिबले पाउन्न, भ्रष्टाचारीले इज्जत पाउँछ गरिबले पाउन्न। तर यति कुरा याद गर्नुहोस्, जबसम्म गरिबको इज्जत हुँदैन तबसम्म भ्रष्टाचार अन्त्य हुँदैन। किनभने मान्छेहरू इज्जत कमाउनको लागि पैसा कमाइराखेका छन् र पैसाको लागि भ्रष्टाचार गरिराखेका छन्। गीतले पनि हामीलाई नै हेप्या छ के, गोजीमा दाम छैन मेरो, गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। त्यो गायकलाई के थाहा, केही काम नभएर चाहिँ गोजीमा दाम नभएको भन्ने कुरा। मैले कुनै दिन नयाँ कपडा लगाएँ भने मेरा साथीहरूले भन्छन् के, कहाँबाट चोरिस, कसले दियो आज, घरमा मासु पाक्यो, कहाँ पार्टी थियो आज त पोको पारेर ल्याइएछ त। अनि गरिबले ऋण माग्दा ब्याङ्कले मात्र होइन के, साथीले पनि धितो खोज्छन्, कहिले तिर्छस्, कहाँबाट ल्याएर तिर्छस्। हुन त भन्न पनि पाए, म यति गरिब कि गर्भदेखि ऋण बोकेर आएको छु। बिहे गरेका जोडी 7 जुनीसम्म छुट्टिन्छन् छुट्टिन्नन् थाहा छैन, तर गरिबहरू 7 जुनीसम्म पनि ऋणमै रहन्छन्। मेरो हजुरबाउको बाउले लिएको ऋण अहिले पनि मेरो थाप्लोमाथि छ। धनिकोमा भात, तरकारी, मासु, दाल, सलाद, अचार हुन्छ। हाम्रोमा भात, तरकारी अनि गाली। मैले नयाँ कपडा दाईको बिहेमा लाएको, त्योभन्दा पहिला साइलो दाईको कपडा लगाउँथेँ। साइलो दाईले माइलो दाईको लगाओ, माइलो दाईले ठुल दाईको लगाओ, चारजनाले लाउँदासम्म चाहिँ च्यातिन्छ भनेर हो कि त्यसपछि त पाउनु भएन छ। मैले किताब पनि थर्ड ह्यान्ड पढ्या हो, किन्नै पर्यो भने चाहिँ सेकेन्ड ह्यान्ड। पुरानो किताबमा नयाँ किताबमा भन्दा चारवटा पाठ कम हुन्छ, अगाडिको दुईटा पछाडिको दुईटा। त्यो अगाडिको र पछाडिको चाहिँ नयाँ किताब हुनेकोमा गएर सार्नु पर्थ्यो। मैले छ नि आर्ट पनि राम्रै गर्छु क्या, किनभने मैले किताबको नक्सासम्म पनि सार्थेँ क्या। यतिसम्म गरिब थिएँ कि मेट्नको लागि म इरेजर होइन थुक प्रयोग गर्थेँ।
थुकले मेटिएन भने मात्र म इरेजर प्रयोग गर्थेँ। मैले एउटा कपी 5 वर्षसम्म चलाउँथेँ। सास रहुन्जेल आस भने जस्तो मेट्दा मेट्दा नच्यातुन्जेलसम्म त्यही कपी चलाउँथेँ। 5 कक्षासम्म त पेन्सिलले लेखिन्थ्यो, सजिलै मेटिन्थ्यो। 6 कक्षा पुगेपछि चाहिँ पेनले लेख्नु पर्यो। गरिबीले मान्छेलाई आविष्कारक बनाउँछ र आविष्कार केन्द्रले मान्छेलाई गरिब बनाउँछ। हेर्नुहोस् त कति ट्यालेन्ट मान्छे महावीर पुन अहिले हात थापेर हिँड्नु परेको छ। मसँग हुन्थ्यो भने रक्सी खाएर टिप्स दिनुको साटो महावीर पुनलाई दिन्थेँ र आविष्कार केन्द्रमा नाम टिपाउँथेँ। म पनि सानोतिनो आविष्कारक हो। पेनले लेखेको मेट्ने मैले आविष्कार गरेँ। खोलाको माथि लगेर कपी बगाइदिने, तल आएर डोकोमा माछो समाए जसरी समाउने, अनि सिद्रा सुकाए जसरी सुकाउने, अनि बल्ल लेख्ने। म चटपटेकोमा पनि जान्थेँ, खाना होइन, त्यो अगाडिको 4वटा पाठ भेटिन्छ कि भनेर। प्लास्टिकको जुत्ता लगाएको मान्छे हो म। प्लास्टिकको जुत्ता पानीमा भिजेर बिग्रिँदैन भनेर हामीले त्यही पाइन्थ्यो। मोजा पाइँदैन थियो, पाइए पनि लाइँदैन थियो, बरु बल बनाएर खेलिन्थ्यो, नङ उक्किन्थ्यो। त्यस्तो बेला धनीको बाबुआमाले टिटनासको सुई लाउँछ, हाम्रो बाबुआमाले थप्पड लाउँछ। कहिलेकाहीँ त भगवान्लाई दिल खोलेर गाली गर्न मन लाग्छ, मलाई किन गरिबको घरमा जन्म दियो भगवान, आखिर धनीको घरमा जन्म दिएको भए तिम्रो के नै जान्थ्यो। तर गाली मनमा नै दबाएर राख्छु, किनभने प्रेसर हाई भयो भने औषधिमा खर्च हुन्छ। साँच्चै नै गरिबको घरमा मान्छे भएर जन्मिनुभन्दा धनीको घरमा कुकुर भएर जन्मेको भए बेस। उसले मासु भात खाएको छ, साउनीको छोरीसँगै सुत्या छ, आफू गल्लीमा सुत्नु परेको छ। तर यो वर्गीय समाजले कुकुरलाई पनि धनी र गरिब बनाइदिएको छ। धनी कुकुर ऊ साउनीको छोरीको अङ्गालोमा सुत्छ, गरिब बिचरा जड्याको अङ्गालोमा। उसले ब्रान्डेड साबुनले नुहाउँछ, गरिबले नुहाउने त कुरै छैन। धनी कुकुरले टोइलेटमा मुत्छ, गरिबले जड्याको टाउकोमा, भारीमा, बिजुलीको पोलमा। धनी कुकुरलाई गुको गन्ध पनि थाहा हुन्न, गरिबले गुभन्दा अरू खानै पाउन्न। त्यही पनि अहिले खुल्ला दिशा मुक्तले गर्दा त्यो अधिकार पनि हनन होला जस्तो छ। धनी कुकुर लाखौँको साङ्लोमा बाँधिएको हुन्छ, गरिब कुकुर स्वतन्त्र हुन्छ। त्यसैले अन्त्यमा यो बुझौँ, लाखौँको धनले पनि स्वतन्त्रता किन्न सक्दैन। धन्यवाद।
मिस्टर ब्युटी सुन्दर खनालले गरिबीको पीडा सेयर गरेर जानुभयो। उहाँको प्रस्तुति निकै नै कमालको थियो। एकचोटि जोरदार ताली। अब चाहिँ हामी नेपाली कमेडी सोमा लाग्छौँ अर्को प्रस्तुतितर्फ र अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ। उहाँको प्रस्तुतिमा हुन्छ कमेडीको डोज, उहाँको प्रस्तुतिमा हुन्छ कमेडीको डोज। त्यसैले त तपाईँले पनि गर्नुहुन्छ अत्यधिक खोज। प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ simply the best comedian Subodh.
महँगी बेहोर्नुको पीडा भाउ बढेको बढै, जागिर नहुनुको पीडा साउ बढेको बढै, खल्ती खाली भएका दिन मायालुको मिसकल, सत्तामा पल्किनेको पीडा दाउ बढेको बढै।
वाह वाह।
म एकजना हास्यव्यङ्ग्य कलाकारिताको गुजारू विद्यार्थी, के अरे जुझारू विद्यार्थी हुँ। कसै कसैले क्यारिकेचर किङ भनिँदा त यो यत्रो भारी म बोक्न सक्छु र जस्तो लाग्छ। नेपाली कमेडी सोमा मलाई सिम्पली is the best भनेर बोलाइन्छ। कसै कसैले मलाई पेट मिची मिची हँसाउने कलाकारको विशेषणले जोड्छन्, कसैले मलाई उदयमान हास्य कलाकारको उपमा दिन्छन्, कोही कोही मान्छेले चाहिँ मलाई मौलिक हास्य व्यङ्ग्यका बौद्धिक कलाकार भनिदिन्छन्।
त्यो चाहिँ मलाई बन्न मन लाग्ने कुरा हो। एकजना उद्घोषकले बोलाउनु भयो, अब मञ्चमा आउँदै हुनुहुन्छ एकजना हास्य कलाकार, भाइ हेरौँ यिनले कसरी हँसाउँदा रहेछन्, हेरौँ यसले कसरी हँसाउँदो रहेछ भन्दा पनि मेरो हँसाउने दुष्प्रयास जारी नै रहन्छ। तर के गर्नु, घर आइ नपुग्दै युट्युबमा भिडियो सहितको समाचार आउँछ। आँसु आउने गरी हँसाए सुबोध गौतमले, दर्शक बेहोस भएर अस्पतालमा। जुन कार्यक्रममा म हँसाउन नसकेर आफै रुनु परेको थियो। एकजना सञ्चारकर्मीले श्रीमती सहितको अन्तर्वार्ता भनेर भन्नुभयो, हामीले दियौँ। उहाँले तत्कालै एउटा परिस्थितिको सिर्जना गर्नुभयो र भन्नुभयो, एदुमेले श्रीमतीलाई कसरी थर्काउँछ, होइन के पारा हो ए श्रीमती, तिम्रो पारा यही हो भनेको थिएँ। शीर्षक राखिदिनु भएछ सुबोध गौतमले आफ्नै श्रीमतीलाई यसरी थर्काए। ए सञ्चारकर्मी मित्र, तपाईँ क्यामेरा नलिकन मेरो घरमा आउनुहोस् त, अनि थाहा हुन्छ कसले कसलाई थर्काउँछ भन्ने कुरो। सबै अन्तर्वार्ता सत्य हुँदैनन्, त्यसमाथि पनि हावा प्रश्न उत्तर अन्तर्वार्ता होइनन्, अन्तर्मनको वार्ता चाहिँ अन्तर्वार्ता हो। मेरो पीडा यहीँनिर हो। एकपटक चितवन जाँदै गर्दा गल्छीमा एकजना अलपत्र यात्रुले लिफ्ट माग्नुभयो, हामीले दियौँ। चढिसकेपछि उहाँले भन्नुहुन्छ, तपाईँलाई कहाँ देखेँ, तपाईँलाई मैले कहाँ पो देखेको तपाईँ, त्यो एउटा कुन टिभीमा के पो कार्यक्रम आउँछ नि तपाईँको, कति अप्ठ्यारोमा पारिराख्नु भनेर म सक्की गोनीको कलाकार हो। के गोनी? सक्की गोनी होइन, तपाईँ एउटा के रोल खेल्नुहुन्छ नि तपाईँ, गनगने। ओहो, म चाहिँ तपाईँको सबसे ठुलो फ्यान हो है, प्लिज एउटा फोटो मिल्छ होला? अवश्य खिच्नुहोस्। फोटो खिचियो, सेल्फी पनि खिचियो, उल्टो पनि खिचियो, सुल्टो पनि खिचियो, मेरै मोबाइलबाट पनि खिचियो। कुराकानी हुँदै गए। उहाँले सोध्नुभयो, काठमाडौँ घर चाहिँ तपाईँको कहाँनिर? होइन, घर त मैले बनाउन सकेको छैन, हाँस्ने घर चाहिँ बनाएको छु। कुरा गर्दै गर्दै गयो, उहाँ मुगलिनमा झर्ने हुनुभयो। झर्ने बेला उहाँले भन्नुभयो, ल अब उमेरको हिसाबले पनि भाइ नै हो, भाइ भन्छ है तिमीलाई नरिसाउ है। खास चाहिँ म एउटा समाजसेवी हुँ, यो एयरपोर्टमा यताउता दुःख पाउने, खाना नपाएका अप्ठ्यारो परेका मान्छेहरूलाई म बस पार्कमा राखेर खानासाना खुवाउँछु। त्यस्तो कुनै दिन भोकसोक पऱ्यो, अप्ठ्यारो पऱ्यो भने आउनु है, म भातको व्यवस्था गर्छु, चिन्ता गर्नु पर्दैन है त। ल, यो चाहिँ भयो भर्खरैको हालसालैको कुरा। अब म तपाईँलाई 8 वर्ष अगाडिको एउटा मात्रै घटना सुनाउँछु, सुन्ने हो नि। मन्त्रीज्यूले मलाई निमन्त्रणा दिनुभयो, उहाँको कार्यक्रममा गएर मैले हँसाइदिनु पर्ने। बिहान 6 बजे मलाई एयरपोर्टमा उहाँले उभिन लाउनु भयो, जानुपर्ने अर्घाखाँची। 10 बजेसम्म उहाँ नआइपुग्दाखेरि म राँची पुगे जस्तो भएको थियो। 10 नबज्दै मन्त्रीज्यू रातो गाडीको झ्यालबाट टाउको हल्लाउँदै हात हल्लाउँदै आउनुभयो, यता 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 भिआइपीमा आउने, भिआइपीमा भिआइपी आउनुहोस्। त्यहाँ त पुलिसले बल्ल बल्ल उभिनु दिइरहेछ, भिआइपीमा कसरी जानु म? गाडी उहाँको भित्र छिरिहाल्यो। धन्न कसो कसो गरेर भित्र छिरे। भित्र छिरिसकेपछि उहाँको आफ्नै छ फेरि। हेर्नुहोस्, तपाईँ त मैले मन पराएको मान्छे हो के, मेरो मनमा बसेको मान्छे हो तपाईँ, बुझ्नुभयो? रेखा थापालाई त क्यान्सल गरे हो क्या मैले तपाईँको लागि। वरिपरि बस्नेलाई पनि दिइरहनु भएको छ। हेर्दाखेरि मात्रै यस्तो हो कि कलाकार त खतरा हो नि त। हेलिकप्टरको व्यवस्था गरेर छ, बालवाला प्रधानमन्त्रीज्यू पनि हुनुहुन्थ्यो, उहाँको इच्छा अनुसार एकछिन बुढी गण्डकी पनि नजरअन्दाज गर्ने भन्ने कुरा भयो, त्यही बाटो गइयो। कार्यक्रम सकियो। बेलुका फर्किने बेलामा मन्त्रीज्यू के गर्नुहुन्छ, यहाँ धुलो उठ्छ, धुलो अहिले, यहाँ धुलो उठ्छ, कुहिरी मण्डल हुन्छ, आँखाभरि धुलै धुलो हुन्छ, केटाकेटीहरू पर जाने, पर पर है भन्दै पुरै केटाकेटीलाई धपाउनु उहाँले। त्यसपछि माथि अलि माथितिर गइसकेपछि पाइलटलाई, तपाईँले कुरा बुझ्नुभयो, यहाँ मुनि मेरो घर छ, एक फन्का त लाउनुपर्छ के, एक फन्का मात्रै लाएर हुनु, दुई फन्का लाउनुहोस्, अर्को फन्का घुमाउनुहोस्, अलि तल ल्याउनुहोस्, तल।
छानो हल्लिनु पर्छ क्या, प्रतिपक्षले पत्याउनु पर्दैन। यसरी घुमाइदिनु भयो कि त्यो आकाश चाहिँ तल देखिन्थ्यो, भिर माथि देखिन्थ्यो। प्रधानमन्त्रीज्यू भन्नुहुन्छ होइन कति घुमाइराखेर रिङ्गाटा पनि लागिसक्यो, अहिले अप्ठ्यारो पऱ्यो भने राख्ने ठाउँ पनि छैन, कति घुमाउनुहुन्छ तपाईँ भन्दै हुनुहुन्थ्यो। नभन्दै यति धेरै घुमाइएछ कि तेल सकेर पोखरा रोक्नु पर्यो। त्यस्तै उस्तै भयो, आयो काठमाडौँमा आएर रोकिसकेपछि बाटो आफ्नो आफ्नै घर जाने भन्ने सल्लाह भयो। उहाँहरू भिआइपीमा मच्चिँदै, म माइक्रोमा कोचिँदै। घरबाट फोन आयो, गोलबिँडा मसला तरकारीहरूदेखि लिएर गएर के अरे यो सुन त मैनबत्ती पनि रहन्छ, सबै कुरो लिएर आऊ है। ला पैसा त मैले पाइनँ त हौ, धन्न मसँग त भाडा पनि पो छैन त हौ आज, मलाई अरू कुरा थाहा छैन, खुर्को लिएर आउँ। खपिन नसक्ने भयो। भोलिपल्ट चाहिँ मन्त्रीज्यूको एकजना नजिकको मान्छे चिनेको थिएँ, गएर भने दाइ यस्तो यस्तो भयो, म हेलिकप्टर पनि चढेँ भालवाला प्रधानमन्त्रीसँग, तर खासै मलाई मजा आएन हो, मलाई त पीडा पो भयो, यो हेलिकप्टर त बेकारै भयो, अलिकति पैसाको चाहिँ आशा गरेको थिएँ मैले। तपाईँ पैसा कुरा गर्दै नगर्नु है, नगर्नु, पैसाको चाहिँ तपाईँ कुरा नगर्नु नि। तपाईँले पैसाको कुरा गर्दा उनीहरूले हेलिकप्टरको भाडा माग्यो भने तपाईँ के गर्नुहुन्छ? भो भो माग्दिनँ, मैले अहिलेसम्म मागेको छैन। नढाकिने पीडा थिए तर छोपे कति जीवनमा, वाह वाह। नढाकिने पीडा थिए तर छोपे कति जीवनमा, आफ्नै मुटु छामी छामी खोपे कति जीवनमा। मायाको खेती गरे चट्टानको छातीमा, नउम्रिने बीज मैले रोपे कति जीवनमा। खर्चिए शक्ति सबै आँसु र पसिनामा, रगतको मसीमा निभ त चोपे कति जीवनमा, रगतको मसीमा निभ त चोपे कति जीवनमा। धन्यवाद।
ब्रेकपछि पुनः स्वागत छ जनता टेलिभिजनको प्रस्तुति नेपाली कमेडी सोमा। हाम्रो फुड पार्टनर फुडगन्ज र हाम्रो वार्डरोब पार्टनर हो श्रीराज टेलर्स बागबजार। अरे बाफ रे, सुबोध गौतमले आफ्नो पीडा सेयर गरेर जानुभयो। एकछिन अगाडि हामीले सुन्यौँ गरिबको पीडा गरिब नै थियो र कलाकारको पीडा चाहिँ भिआइपी नै थियो है। फेरि कसैका गरिब त कसैका भिआइपी हुन्छन् पीडा, कसैका गरिब त कसैका भिआइपी हुन्छन् पीडा। अब आफ्नो पीडा सुनाउन आउँदै हुनुहुन्छ सुपर झापाली कल्पना खतिवडा।
म चाहिँ पीडित अनि सोझो झापाली। म सोझो छु, त्यही भएर यहाँ उभिएर तपाईँहरूलाई हँसाइरहेको छु। यदि बाठो हुन्थे त म कुर्सीमा बसेर हँसाइरहेको हुन्थेँ। नेपालभरिका मान्छे भेला पारेर बचतकर्ताहरूको सूची बनाउने हो भने चाहिँ हामी झापाली जतिको बचतकर्ता चाहिँ कोही छैनन् होला क्या। नपत्याइ हेर्नुहोस्, अरूतिरका मान्छेहरूले बिहे व्रतबन्ध पूजामा बोलाउन कार्ड छाप्छन्, हामी झापालीहरू एउटा सुपारीको टुक्रो लिएर जान्छौँ र खानदानलाई नै बोलाइदिन्छौँ क्या। आफ्नै बारीको फलको प्रचार पनि निम्तो पनि भएन त बचत। तपाईँहरू सबैले देख्नुभएको होला, बिहे व्रतबन्ध पूजा आजामा खानेकुरा बाँड्नलाई मान्छेहरू लाइन लागेर बसेका हुन्छन् क्या। हो, यसरी नै लाइन लागेर झापामा पनि बसेका हुन्छन्, तर साथमा सुपारी बाँड्न पनि। यदि मान्छे बसेन भने त मुठीका मुठी उठाएर लगिदिइहाल्छन् नि झापालीहरूले। म अस्ति खाजा खान गएको थिएँ, खाजा खाइसकेर रेस्टुरेन्टवालालाई भने क्या, दाइ सुपारी छैन? त्यो दाइको रियाक्सन देखेर म छक्क परेँ। अब नि त छोरी मान्छे भएर नि सुपारी खान्छन् रे। अब के जब त्यो सुपारी खान पनि मैले जेन्डर चेन्ज गरेर आउनु पर्ने? अझ सुपारी त हाम्रो माइती ल्यान्डको हाम्रो जन्मसिद्ध अधिकार छ क्या। हामी बसेको घरको छेउमा चाहिँ एकजना स्याङजाली दाई हुनुहुन्थ्यो। हो, त्यो दाइले मलाई भन्नुभयो क्या, ए झापाली बहिनी, पहिले मेरा झापाका साथी हुँदा त कति हो कति सुपारी खान पाइन्थ्यो, तिमी घर गएको बेला पनि लिएर आऊ है भन्नुभयो। ठिक।
छ खाउन्न त भनेर सिङ्गो सुपारी थियो र दिएको त, ह्या बहिनी रेला नगर न, मैले तिमीलाई सुपारी पो मागेँ त यो तिमीले के दिएको रे। बिचराले टुक्रा सुपारी बाहेक केही देखेको रहेन रहेछ, मलाई गफ दिएको क्या। अस्ति एकजना दाइलाई लु लिनु खानु भनेर काँचो सुपारी दिएको, यसले के हुन्छ भन्नुभयो, हल्का चाहिँ मात लाग्छ, हल्का रिम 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 बनाउँछ भनेको त राम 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 म त खान्न नि यस्तो सुपारी, मैले त स्कुटी कुदाएर जानु छ, मापसेले पक्ड्यो भने। अरे म छक्क परेँ क्या, झापाली भन्दा पनि सोझा मान्छे हुँदा रहेछ नि यो काठमाडौँमा। अरू जिल्लामा चाहिँ एक घर एक अधिकृत, एक घर एक सुब्बा हुँदा रहेछन्, हाम्रो झापामा चाहिँ एक घर एक नेता हुन्छन् क्या। राजनीति के हो झापालीसँग सिक्नुहोस्, अझ कुर्सीबाट नहट्ने खालको राजनीति के हो झापामै गएर सिक्नुहोस् क्या। हामी झापालीहरू चाहिँ अरूभन्दा सधैँ दुई स्टेप अगाडि क्या। त्यसैले त ऊ मलाई प्यार गर्छ म प्यार प्यार गर्छु, ऊ मलाई ख्याल गर्छ म ख्याल ख्याल गर्छु। हामी झापालीहरूको सिद्धान्त पनि कडै छ क्या। यदि कसैले हामीलाई दबाउन खोज्छ भने हामी त्यसलाई ज्यान गए पनि छोड्दैनौँ, मरेपछि बरपिपलमा बसेर भए पनि तर्साएरै छोड्छौँ क्या। Thank you.
आजको श्रृङ्खलामा सम्पूर्ण कमेडियनहरूले आफ्नो पीडा सेयर गर्नुभएको छ। हामी महिलाको पीडा फेरि बेग्लै छ। पहिला पहिला हुन्थ्यो जेठाजुले देख्लान् कि भन्ने पिर, त्यसपछि टोयलेट गर्दा कसैले देख्छ कि भन्ने पिर, अहिले आएर चाहिँ के छ थाहा छ, आफ्नो घरकाले भन्दा बाहिरकाले बिना मेकअप देख्लान् कि भन्ने पिर के। आजको नेपाली कमेडी सोमा यस्तै चलिरहेको छ र अब चाहिँ आफ्नो पीडा सेयर गर्नको लागि आउँदै हुनुहुन्छ मास्टर कमेडियन दिपेन्द्र प्रसाई।
साथीभाइले भन्ने गर्छन् संसारमा तँ जति खुसी कोही छैन होला है, तर म आफू भने जन्मै पीडित मान्छे। जन्मिने बित्तिकै म रोइन भनेर स्वास्थ्यकर्मीले प्याट्ट पिटेर मलाई रुवाएर पीडा दिए। भोलि नआउँदासम्म भोक लाग्यो तिर्खा लाग्यो भन्न नसकेर पीडा भयो। अरू हिँडेको देख्दा हिँड्न खोज्थेँ, तर हिँड्न नसक्दा लड्थेँ, लडेर पीडा भयो। जब बोल्न सक्ने भएँ, हिँड्न सक्ने भएँ, खान सक्ने भएँ, बा आमाले स्कुल पठाएर पीडा दिए। जब दसैँ आउँथ्यो बा आमाले आशीर्वाद दिन्थे, छोरा पढेर ठुलो मान्छे बन्नु है। तर मलाई पीडा हुन्थ्यो बाबुआमाको इच्छा पुरा गर्न सक्दिनँ कि भनेर। जसो तसो पढेँ, मास्टर डिग्री सकेँ, अब जागिर नभेटेर पीडा भयो। जसो तसो गरेर जागिर पनि पाएँ, प्राइभेट कलेजमा पढाउने। जिन्दगी हाँसी खुसी चलेकै थियो, तर आज 6-6 महिनासम्म कोरोना र लकडाउनले गर्दा तलब नआएर पीडा भइरहेछ। हिजो म सिकुटे थिएँ, ख्याउटे थिएँ, पातले थिएँ, सबैले मलाई लुरे लुरे भनेर पीडा दिन्थे। आज म झ्याम्म ज्यान हालेको छु, मोटो छु, पुटुस्स भुँडी बाहिर निस्केको छ, सबैले आज भुँडे भनेर पीडा दिन्छ। हिजो म सिङ्गल हुँदा मिङ्गलहरूको जिन्दगी देखेर पीडा हुन्थ्यो, आहा कस्तो हाँसी खुसी बुढाबुढी मिलेर हिँडेका छन् है। आज म मिङ्गल भएँ, सिङ्गलहरूको जिन्दगी देखेर पीडा छ, आहा यिनीहरूको स्वतन्त्र जिन्दगी जिउन पाए पो। अलिक ढिलो बिहा गरौँ भनेर ढिलो बिहा गर्न खोजेको, आफन्तले भन्न थाले तेरो त बिहा नै हुँदैन, केटी नै पाउँदैनस्, बुढो भइस्, लौन त भनेर बिहा गरियो। अब 2-4 वर्षपछि सन्तान जन्माउन भनेर सोचेको थिएँ, 2 वर्ष बितिसकेपछि भन्न थाले होइन तेरा सन्तान हुँदैन है क्या हो। जब मेरो पुरुषत्वमाथि नै मान्छेले शङ्का गर्न थालिसकेपछि लौन त भने अब लाटै 9 महिनाको सन्तान पनि जन्माइदिए। अब त पीडा दिने मान्छेहरूको मुख बन्द होला कि भनेर के सोचेको थिएँ, के को बन्द हुनु, झन् थपिरहेछन्, होइन त्यसलाई खेल्ने साथी चाहिँदैन, अर्को सन्तान खोइ। यतिखेर विदेशमा बसेको साथीले फोन गरेर भन्छ, यार तैँले त पढिस्, उन्नति गरिस्, मैले त पढ्न पनि सकिनँ, केही गर्न सकिनँ, हिजो अस्ति 2 करोडमा काठमाडौँमा घर किने रे। आफूलाई पढेर पैसा कमाउन सकिनँ भन्ने पीडा, त्यसलाई पैसा कमाएर पढ्न सकिनँ भन्ने पीडा। जिन्दगी पीडै पीडामा चलिरहेको थियो।
बाहिर पनि पीडै थियो, भित्र पनि पीडै थियो। यहाँ मान्छे हँसाउन आइयो, यहाँ मान्छे नहाँसेर पीडा छ। सबभन्दा ठुलो पीडा त सत्तामा बसेर भत्ता पचाउने मान्छेको स्वास्थ्य र मान्छेको लासमाथि राजनीति गर्ने निम्छरा नेताहरूदेखि छ। त्यसो भने खुसी चाहिँ कहाँ थियो त मलाई? यसो सोचेँ, खुसी त मलाई केवल आमाको गर्भमा 9 महिना बस्दा थियो। बेला बेला झ्वाक चल्छ, बाबुआमालाई मुद्दा हालिदिउँ कि भनेर। कमसे कम यो पीडै पीडाको संसारमा मलाई जन्माउनुभन्दा अगाडि अनुमति माग्नु पर्दैन, छोरा तँलाई जन्माऊ कि नजन्माऊ भनेर। Thank you.
सबैको पीडा आफ्नै छ। केटाहरूले प्राय भन्छन् वाह यो कति ब्युटिफुल भनेर के केटीहरूलाई चाहिँ होइन, तर केटीहरूलाई राम्री देखिन कम्ता गाह्रो छ, कम्ता पीडा छ। मलाई एउटा सायरी याद आयो कि राम्री देखिन हाड छाला देख्ने गरी सुक्नु पनि पर्छ, राम्री देखिन हाड छाला देखिने गरी सुक्नु पनि पर्छ। आजकल त बिहे अघि पनि हुन्छ, तर बिहेपछि त पक्का बेलुन जस्तो फुक्नु पनि पर्छ। नेपाली कमेडी सो हो र हामी फेरि जोड्छौँ अर्को प्रस्तुतिलाई र अर्को प्रस्तुतिको लागि आउँदै हुनुहुन्छ जस्ट कमेडीका राजा राजा राजेन्द्र पोखरेल।
आफ्नो जिन्दगी देखेर आफैलाई पनि कहिलेकाहीँ बिजोक लाग्छ। आफ्नो जिन्दगी देखेर आफैलाई पनि कहिलेकाहीँ बिजोक लाग्छ। म भोक लाग्यो भन्छु, श्रीमतीलाई जोक लाग्छ। जिन्दगीमा यस्ता जोकहरू धेरै भोगेको छु। त्यो मध्ये सबैभन्दा ठुलो जोक भनेको के हो भने अब स्टेजमा आउँदै हुनुहुन्छ चर्चित कलाकार राजा राजेन्द्र पोखरेल। भन्नलाई चर्चित भनेको छ तर चिने कसैले छैन। संसारको वान पिस त्यस्तो कलाकार हो म, जो कसैले नचिने पनि चर्चित छ, चर्चित भएर पनि कसैले चिनेको छैन। त्यसमाथि अर्को पीडा भनेको मेरो नाम अप्ठ्यारो हो कि मान्छेको दिमाग कमजोर हो, मैले छुट्याउन सकेको छैन। गुल्मीको शान्तिपुरमा एउटा प्रोग्रामको लागि गएका थियौँ। कमल खत्री र म सँगै बसिरहेका थियौँ। तल स्टेजमा मान्छे कराइरहेको थियो, आज तपाईँहरूको बिचमा विभिन्न प्रस्तुतिहरू छ, आउन नबिर्सिनु होला, तपाईँको बिचमा ठुल्ठुला कलाकारहरू हुनुहुन्छ, महानायक राजेश हमाल गर्दै गर्दै गयो। देश विदेशमा नाम कमाउन सफल राजाराम पोखरेल पनि आउँदै हुनुहुन्छ।
Oh my God.
होइन, यो कस्तो कमाएको हो नाम? मलाई कहिलेकाहीँ के लाग्छ भने मैले जुन नाम कमाएँ भनेको छ नि त्यो लोनमा कमाएको हो कि जस्तो लाग्छ कि। अर्को एक ठाउँमा चाहिँ प्रोग्रामको ब्याक स्टेजमा बसेँ, सुनिरहेको छु ध्यान दिएर उद्घोषकले के भन्छन् नाम सुनिरहेको छु, एकदम ध्यानपूर्वक सुनिरहेको छु। उद्घोषकले अगाडिबाट बोलायो, अब आउँदै हुनुहुन्छ यो स्टेजमा राजा राजेन्द्र। पुरा खुसी लाग्यो। पछाडि भन्छ पौडेल। कतिपयले सोध्छ कि मेरो नाम त्योभन्दा पनि लामो छ। अरू बेला त बिग्रियो बिग्रियो, प्लेनको टिकट बनाउने बेलामा समेत बिग्रिएछ। मलाई टिकट नम्बर एसएमएस गरिदियो, म एयरपोर्ट पुगेँ, अगाडि डेस्कमा गएर देखाएँ, देखाएपछि उसले कार्ड माग्यो, मैले कार्ड पनि निकालेर देखाएँ। अब ऊ भन्छ यो तपाईँको टिकट होइन। त्यसपछि पो हेर्छु त टिकटमा नाम लेखिएको रहेछ राजु राजा राम पोखरेल। मेरो कार्डमा नाम छ राजा राजेन्द्र पोखरेल। मान्दैन यो तै हो भनेर होइन। मैले भने सर, राजु राजा राम भनेको फिल्म हो, फिल्म प्लेनमा चढ्दैन, चढ्यो नि भने पनि कार्गो सेक्सनमा चढ्छ। त्यसपछि उसले भन्यो लास्टसम्म पर्खिनुहोस्, अर्को मान्छे आएन छ भने तपाईँलाई लैजाउँला भन्यो। एउटा नामले समस्या दियो, अर्को समस्या दिने मेरो अनुहार र कपाल। पुलिसको सही साप समेत झुक्किनु भयो। घटना अर्घाखाँची जाँदैको हो यो पनि। एकजना पुलिस साहब पुरा हाम्रो प्रभात लामाको नक्कली जुङ्गा जस्तै जुङ्गा भएको मान्छे, टक्क गाडी रोक्दा पनि स्टाइलिस पारा यस्तो रोकेर अनि यस्तो हेर्ने होइन। उहाँले स्टाइलिस पारामा हेरेको देखेर मैले पनि फिल्म स्टाइलमा हेर्ने। मैले हेरेपछि उहाँले मेरो अनुहार हेर्नुभयो, र भन्नुभयो तपाईँ समथिङ खरेल होइन? मैले पनि भन्दै प्रमोद सर नमस्ते। सर एकदम हतार छ, हामी लाग्ने भयौँ sir, thank you very much. Driver गाडी कुदौँ कुदौँ। फेरि एउटा फोटो खिचेर प्रमोद खरेलका साथमा भनेर हाल्यो भने के हुन्छ? अर्को तनाव दिने मेरो दारी, र यो दारीमा पनि तनाव दिने प्रमोद खरेल। ए बाबा, उहाँको दारी यहाँ गालामा पनि आउँछ, भएको दारी काटेर जम्मा यति पाल्नुहुन्छ, मेरो जम्मा जम्मी यति आउँछ, मैले यति पालेको छु, तै पनि मान्छेले आरोप लाउँछ तैँले प्रमोद खरेलको जस्तो दारी पाल्ने। ए बाबा, आएको जम्मा जम्मी मेरो यति हो, प्रमोद खरेलले यस्तो बनाएको भएपछि त प्रमोद खरेलले मेरो कपी गरे हो नि। यो मेरो कपाल अटोमेटिक कर्ली, कपाल अलिकति लामो भयो कि आफै कर्ली हुन्छ। राधिकाको जस्तो आइरन तताएर चेप्ट्याएर कर्ली बनाउनु पर्दैन, सिधै कर्ली हुन्छ। तर पनि मैले मेरो कपाल देखाउन पाउँदिनँ, देख्ने बित्तिकै भन्छ ए प्रमोद खरेलको डुप्लिकेट। हेर्नुहोस्, कपाल पाल्न पाइएको छैन, पालेको कपाल पनि खोल्न पाइएको छैन। मेरो टाउकोमा उम्रिनु त्यसको अपराध हो कि बाँध्या छ कि जेल हाल्या छ। अर्को साह्रै नमिठो पीडा नभनी हुँदैन, गीत गाउँदिनँ, गा कि गा भन्छन्, गाउँछु कसैले सुन्दैन। टिकटकमा गीत गाउँ कि नगाउँ भनेर एउटा भिडियो अपलोड गरेँ, 2 लाखले हेरेर भने गा गा। त्यसपछि गीत नै अपलोड गरेँ, 20,000ले मात्रै हेरे। योभन्दा पीडाहरू केही हुन्छ? ऊ बेलादेखि ट्राई गरेको, 61 सालमा मेरो पहिलो एल्बम निक्लियो, 8वटा गीतहरू सङ्ग्रहित, ट्रेजेडी इन लभ, तर भइदियो ट्रेजेडी इन म्युजिक। त्यो बेलाको एउटा गीत थियो,
बिर्सिनेले चटक्कै बिर्सी टाढिए, बिर्सिनेले चटक्कै बिर्सी टाढिए, यहाँ मनमा ननिस्किने खिल गाडिए, यहाँ मनमा ननिस्किने खिल गाडिए, सम्झना त आइहाल्छ नि, जति भुल्न खोजे पनि, मनै त हो दुखिहाल्छ नि, मनै त हो दुखिहाल्छ नि।
किन नदुखोस् न, 10,000 रुपियाँ आना भक्तपुरमा जग्गा आउने बेलामा 1.5 लाख खर्च गरेर निकालेको एल्बम डुबेपछि अहिले पनि सम्झेर भक्कानो फुट्दैन। जिन्दगीमा चाहेका सबै कुराहरू पुरा हुँदैनन् र गरेका सबै कामहरू पनि अधुरा हुँदैनन्। खुसी हुनुहोस्, जे छ त्यसैमा रमाउनुहोस्। सबै आफन्त पनि हुँदैनन् र सबै आफूलाई रेट्ने छुराहरू हुँदैनन्। Thank you.
ब्रेकपछि पुनः स्वागत छ तपाईँलाई जनता टेलिभिजनको प्रस्तुति नेपाली कमेडी सोमा, जसलाई तपाईँले जनता टेलिभिजनसँगै यसकै अफिसियल युट्युब च्यानलमा पनि हेर्दै हुनुहुन्छ। नेपाली कमेडी सोमा अब हामी लाग्छौँ अर्को प्रस्तुतितर्फ र अर्को प्रस्तुति छ ब्याटल, र ब्याटलको लागि भिड्न आउँदै हुनुहुन्छ मस्कुलर कमेडियन प्रभात लामा र नानी कमेडियन सुयशा खनाल।
नमस्ते। म एउटा बालिका, तर मान्छेले मलाई आफ्नै तरिकाले बोलाउँछन्। एउटा दिदीसँग भेट भएको, ओहो फुच्ची त ठुली भइछौ रे। ए बाबा, फुच्ची ठुलो नभएर ठुलो चाहिँ फुच्ची हुन्छ? ठेटकाना अर्कालाई फुच्ची रे। म फुच्ची भए तपाईँ छुच्ची भन्दैको सिधै कमामा। एक दिन बाबासँग हिँडिरहेको एकजना अङ्कलले सोध्नुभयो, केटाकेटी कति भयो?
मैले सोधेँ, अङ्कल कसलाई केटाकेटी भन्नुभएको? अङ्कलले भन्नुभयो तिमीलाई। मैले भने, अङ्कल राम्रो शब्द छान्नु, केटाकेटी त गैँडाको बच्चालाई पनि भन्छन्। हाम्रो एउटा पसल पनि छ क्या। त्यही बेला एकजना आन्टी आउनुभयो र सोध्नुभयो, नानी पसलमा को छ? यत्रो सिङ्गो मान्छे देख्दा देखे पसलमा को छ अरे? म छु, के चाहियो भनेको बाबालाई बोलाउन, तिमी त बच्चा हो। अरे कस्तो दिमाग, बच्चा बच्ची चाहिँ मान्छे होइन? बच्चालाई त मान्छे नै नभन्ने के? गाडीमा चढे बच्चालाई काखमा राख्नुहोस् भन्छ, हामी चाहिँ सिटमा बस्न नपाउने। बच्चालाई काखमा राखे, युवाहरूलाई चाहिँ कानमा, बुढोहरूलाई चाहिँ टाउकोमा राख्ने त। लुगा किन्न पसल गयो, बढ्ने बच्चा हो भनेर ठुलै किनिदिने, बढेर ठिक्क हुने जेलसम्म त च्यातिसकिन्छ। हामीले त ठिक्कको लुगा लाउनु पनि नपाइने। गर्दा गर्दै हँसाउनु पर्यो भनेर नेपाली कमेडी सोमा आएको। एकजना अङ्कलले बाबालाई भन्नुभएछ, तिम्रो छोरी बिग्रिने भए सन्तोष। ए अङ्कल, पहिला आफ्नो दाँत हेर्नुहोस्, गुटखा खाएर कति बिग्रेछ। सबैजनाले एउटा कुरा विचार गरौँ, बच्चालाई सम्मान गरौँ। सबैजना बच्चा भएर त बुढाबुढी हुने हो कि कसो?
संसारमा सबैभन्दा अप्ठ्यारो काम हो आमा बन्नु, तर त्योभन्दा पनि ठुलो काम हो बाउ बन्नु। अचेलका आमाहरूले छोराछोरी जन्माइदिन्छन्, दुध खुवाउनु पर्छ बाउले। बाबा छोरी रोयो दुध खुवाउनुहोस्, बट्टाको दुध हल्लाएर खुवाइदिनुहोस् त। त्यति मात्रै होइन, बाउ बन्दै हुनुहुन्छ भनेदेखि तपाईँ कुखुरा भुटाल्नुपर्छ, छोराछोरीको आची धुनु सक्नुपर्छ, घरकाले देख्लान् कि भनेर झ्याल ढोका सबै थुनेर राति तोरीको तेल लाएर श्रीमतीलाई मालिस गरिदिनुपर्छ। इन्टरटेनमेन्ट ट्याक्स त तिर्नु पर्यो नि। तर जेसुकै भन्नुहोस्, बालबच्चा भएको घर घर होइन, त्यो माछा बजार हो। यताबाट गर्छ बाबा, उताबाट अर्को कराउँछ बाबा मेरो खेलाउना झऱ्यो। केटाकेटीको लागि घोडा बनिदिनुपर्छ, तिनकी आमाले गधा बनाएर राखेको छ, आमा चाहिँ बगिनी। कहिलेकाहीँ लाग्छ राष्ट्रिय निकुञ्ज हो कि क्या हो यो जिन्दगी। अनि यी केटाकेटीहरू जब आमा हुँदैनन् बाउलाई यति सताउँछन् यति सताउँछन्। राम राम, एक दिन आमा चाहिँ काम विशेषले बाहिर निस्केको भन्छन्, बाबा भूत हेर्ने, बाबा भूत हेर्ने, बाबा चुडेल हेर्ने, चुडेल देखाउनु चुडेल देखाउनु भनेर रुन्छ। मैले बुझिनँ, मेरो पालो फोन गरेर आमा चाहिँलाई बोलाइदिएको, चुप लागेरै बस्छ केटाकेटीहरू। फेरि तरकारी किन आमा चाहिँ बाहिर गएको, फेरि भन्छ बाबा कार्टुन हेर्ने, बाबा कार्टुन हेर्ने। मैले बुझिनँ, मेरो पालो मामालाई फोन गरेर बोलाइदिएँ। मामा भान्जीमा के कुरो चल्छ त्यस्तो, खुसी भएर खेलिरहेको देख्छु। आमा निस्किन पाएको छैन, बाबा आची आयो आका आयो, लगेर पटमा राख्दै हुँदैन, पटमा नबस्ने पटमा नबस्ने, टोइलेटमा बस्ने। टोइलेटमा राखिदियो। टोइलेटमा राखिदिएपछि के भन्छन्, बाबा अब म्याउ म्याउ बिरालो गर्नु न। हुँदैन, गर सरसर गर। नाइ म्याउ म्याउ बिरालो गर्दिनँ, नभए आची नै गर्दिनँ। छोरी, म शेर जस्तो मान्छेलाई तेरी आमाले म्याउ म्याउ बिरालो बनाइसक्यो त अझै कति बिरालो बनाउँछेस् प्लिज। यी केटाकेटीहरूसँग कहिलेकाहीँ राम्रो कुरा सिक्न पनि पाइन्छ। यिनीहरूलाई पढाउँदाखेरि नै थाहा भयो नेपालमा 77वटा जिल्ला रहेछ, 14वटा अञ्चल, 7वटा प्रदेश रहेछ। मैले त पहिला पहिला 14वटा जिल्ला 72वटा प्रदेश सोचिरहेको थिएँ।
अनि यी केटाकेटीहरूसँग यो सुगर बढ्ने उमेरमा सुगरवाला गीत सिकियो। Johnny Johnny yes papa, eating sugar no papa, telling lie no papa, open your mouth. यहाँबाट थाहा भयो यी बच्चा बच्चीहरू पनि झुट बोल्दो रहेछन्। अब यी केटाकेटीको सङ्गतले जिन्दगीमा टम एन्ड जेरी मात्रै भनेको सुनेको मान्छेले अरू कार्टुनको नाम पनि थाहा पाएँ। हुँदा हुँदा चिङ्गम के चुङ्गल से बच्ना इम्पोसिबल, I John रोक जाओ वरना गोली चलाऊंगा ढीच्याउ। आ जॉन बनेगा डन, मुझे रोकेगा कौन? वाह बस वाह, क्या कविता कहिए, कविता कहिए, कविता के बच्चों कविता को छोड़ो, मुझे पकड़ो। केटाकेटीको सङ्गतले आफ्नो प्रोफेसनमा प्लस भयो। तर अध्ययन गर्दै जाँदाखेरि नेपाली कार्टुन त कुनै पनि फेमसै रहेनछ। हुन त ओली, प्रचण्ड, देउवा जस्ता कार्टुनहरू फेमस भइरहेछन्, अरू कार्टुन किन फेमस हुनु पर्यो? र मेरो बाबाआमालाई एउटा सन्देश, नसोच्नुहोस् हिन्दी सिक्यो अङ्ग्रेजी सिक्यो भनेर, मक्ख नपर्नुहोस् मातृभाषा बिर्सेर ट्यालेन्ट निस्क्यो भनेर। बिन्ती छ नेपाली भाषामा पनि कार्टुन बनाइदिनुहोस्, हाम्रो भाषा हाम्रो संस्कृति मिचिसक्यो, केटाकेटीलाई बचाइदिनुहोस्। Thank you so much.
Wow, तपाईँहरूलाई पनि thank you so much. यो एकदमै इन्टरटेनिङ पर्फर्मेन्स थियो। र एउटा सल्लाह पनि गर्न मन लाग्यो मलाई, हामीले नेपाली भाषामा आफै कार्टुन बनाउन सुरु पो गर्ने हो कि होइन? र उहाँहरूको ब्याटलमा चाहिँ कसको पर्फर्मेन्स तपाईँलाई अब्बल लाग्यो कमेन्टमा मेन्सन गर्न सक्नुहुनेछ। र अहिले पनि खुसीको कुरा तपाईँहरू दुईजनाले पाउनु भएको छ फुड ह्याम्पर हाम्रो फुड पार्टनर फुडगन्जको तर्फबाट। र अहिले नै फुडगन्जको एप डाउनलोड गर्नुहोस् र आफूलाई खान मन लागेको जुनसुकै खानेकुरा घरमै बसी बसी अर्डर गर्नुहोस् र इन्जोय गर्नुहोस्। सँगसँगै खुसीको कुरा होम डेलिभरी फ्री छ। अब चाहिँ तपाईँहरू दुवैजना आफ्नो स्थानमा गएर बसिदिनु होला। र यो जोरदार ब्याटलसँगै नेपाली कमेडी सोको आजको समय सकिसकेको छ। यतिन्जेल जनता टेलिभिजन एचडी र जनता टेलिभिजन एचडीकै अफिसियल युट्युब च्यानल मार्फत हेरेर हामीलाई साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद छ। र हामी अर्को साता फेरि तपाईँलाई हँसाउनको लागि, तपाईँलाई स्वस्थ राख्नको लागि, तपाईँको आयु बढाउनको लागि नेपाली कमेडी सोमा आउनेछौँ। त्यतिन्जेलसम्म खुसी हुनुहोस्, आफ्नो ख्याल गर्नुहोस्। शुभरात्रि।